हेलो साथीहरू, सम्पूर्णलाई मेरो लाइभमा स्वागत छ। कृपया लाइभ सेयर गरेर साथ दिनुहोला। आज हामीले 24वटा प्रश्नहरू लिइरहेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? उत्तर सकेसम्म छिटो दिनुहोला अनि मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र लाइभलाई सेयर गर्न त नबिर्सनुहोला। यसको राइट एन्सर रहेको छ मे 22। क्वेसन नम्बर 2 मा रहेको छ, वन ऐन 2049 मा कति दफा रहेका छन्? एन्सर कृपया छिटो दिनुहोला। यसको राइट एन्सर रहेको छ 74वटा। क्वेसन नम्बर 3 मा रहेको छ, आबादी क्षेत्रमा हात्तीबाट हुने क्षति कम गर्नका लागि कस्तो खालको बारलाई उत्तम मानिन्छ? यसको राइट एन्सर रहेको छ विद्युतीय बारको प्रयोग। क्वेसन नम्बर 4 मा रहेको छ, धार्मिक वन जिल्ला वन अधिकृतले कसलाई हस्तान्तरण गर्न सकिनेछ? क्वेसन पुनः एकपटक, धार्मिक वन जिल्ला वन अधिकृतले कसलाई हस्तान्तरण गर्न सकिनेछ? एन्सर छिटोभन्दा छिटो दिनुहोला। क्वेसन नम्बर 5 मा रहेको छ, खयरको वैज्ञानिक नाम के हो? सबैजना साथीहरूले भिडियो सेयर गरिदिनु होला। सबैजना साथीहरूलाई मेरो लाइभमा स्वागत छ। यसको राइट एन्सर रहेको छ आकाशिया कटेचु। क्वेसन नम्बर 6 मा आइसकेका छौँ। क्वेसन नम्बर 6 मा रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज घोषणा भएका छन्? एन्सर छिटोभन्दा छिटो दिनुहोला। यसको राइट एन्सर रहेको छ 12वटा। क्वेसन नम्बर 7 मा रहेको छ, टपरी कुन वनस्पतिको पातबाट बनाइन्छ? सपोर्टको लागि एक लाइक गर्न नबिर्सनुहोला। यसको राइट एन्सर रहेको छ साल। क्वेसन नम्बर 8 मा रहेको छ, राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्दछ? क्वेसन पुनः एकपटक, राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्दछ? एन्सर छिटोभन्दा छिटो दिनुहोला। जिल्ला वन अधिकृतले राष्ट्रिय वनको सीमा निर्धारण गर्दछ। क्वेसन नम्बर 9 मा रहेको छ, कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई कस्तो वन भनिन्छ? यसको राइट एन्सर रहेको छ निजी वन। क्वेसन नम्बर 10 मा रहेको छ, वन क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धी मुद्दाको दायरी कुन निकायमा हुन्छ? क्वेसन पुनः एकपटक, वन क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धी मुद्दाको दायरी कुन निकायमा हुन्छ? यसको राइट एन्सर रहेको छ जिल्ला वन कार्यालय। क्वेसन नम्बर 11 मा रहेको छ, नेपालमा संरक्षण गरिएका घस्रने जन्तु कति प्रकारका छन्? क्वेसन पुनः एकपटक, नेपालमा संरक्षण गरिएका घस्रने जन्तु कति प्रकारका छन्? यसको राइट एन्सर रहेको छ 3 प्रकारका।
क्वेसन नम्बर 12 मा रहेको छ 1 घनमिटर काठ भनेको कति घनफिट काठ हो? क्वेसन फेरि एकपटक, 1 घनमिटर काठ भनेको कति घनफिट काठ हो? सम्पूर्ण साथीहरूलाई मेरो लाइभमा धेरै धेरै स्वागत छ। यसको राइट एन्सर रहेको छ 35.51 घनफिट। क्वेसन नम्बर 13 मा रहेको छ वन सम्पदाको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ? क्वेसन पुनः एकपटक, वन सम्पदाको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ? यसको राइट एन्सर रहेको छ 5 भागमा। क्वेसन नम्बर 14 मा आइसकेका छौँ। क्वेसन नम्बर 14 मा छ पुतलीको कुन अवस्थामा किनबेच हुन्छ? चारवटा अप्सन रहेको छ, छिटोभन्दा छिटो एन्सर दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यसको राइट एन्सर रहेको छ माथिका सबै। क्वेसन नम्बर 15 मा रहेको छ सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क्वेसन पुनः एकपटक, सेफक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? छिटोभन्दा छिटो एन्सर दिनुहोला। यसको राइट एन्सर रहेको छ 3555 वर्ग किमी। क्वेसन नम्बर 16 मा रहेको छ नेपालमा मृग प्रजनन केन्द्र कहाँ रहेको छ? क्वेसन पुनः एकपटक, नेपालमा मृग प्रजनन केन्द्र कहाँ रहेको छ? चारवटा अप्सन रहेका छन्, एन्सर छिटोभन्दा छिटो दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोला। यसको राइट एन्सर रहेको छ गोदावरी। क्वेसन नम्बर 17 मा रहेको छ नेपालका 5 विकास क्षेत्रमध्ये सबभन्दा बढी वन जङ्गलले ढाकेको विकास क्षेत्र कुन हो? सम्पूर्ण साथीहरूलाई मेरो लाइभमा धेरै धेरै स्वागत छ। च्याट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला, उत्तर दिनुहोला। यसको राइट एन्सर रहेको छ सुदूरपश्चिमाञ्चल विकास क्षेत्र। हामी 20 सेकेन्ड विश्राम गर्नेछौँ, त्यति बेलासम्म मेरो भिडियो लाइक गरिदिनु होला, मन परे कस्तो छ कमेन्टमा भन्नुहोला। यदि कुनै कमी कमजोरी भएमा हामी अर्को भिडियोमा त्यसलाई इम्प्रुभ गर्ने कोसिस गर्नेछौँ। हाम्रो लाइभ सुरु भइसकेको छ फेरि। क्वेसन नम्बर 18 मा रहेको छ नेपालमा योजनाबद्ध वृक्षारोपण कार्यक्रम कहिलेबाट सुरु भयो? क्वेसन पुनः एकपटक, नेपालमा योजनाबद्ध वृक्षारोपण कार्यक्रम कहिलेबाट सुरु भयो? छिटोभन्दा छिटो उत्तर दिनुहोला। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2002। क्वेसन नम्बर 19 मा रहेको छ नेपालमा प्रचलित ऐन अनुसार एउटा रुख काटेमा कति रुख रोप्नुपर्ने प्रावधान रहेको छ? क्वेसन पुनः एकपटक, नेपालमा प्रचलित ऐन अनुसार एउटा रुख काटेमा कति रुख रोप्नुपर्ने प्रावधान रहेको छ? एन्सर छिटो दिनुहोला। यसको राइट एन्सर रहेको छ 20वटा रुख। क्वेसन नम्बर 20 मा रहेको छ वन मन्त्रालयको स्थापना कहिले भएको हो? क्वेसन पुनः एकपटक, वन मन्त्रालयको स्थापना कहिले भएको हो? भिडियो मन परे भने लाइक गर्न नबिर्सनु होला र सबै सबै साथीहरूको सामु सेयर गर्न पनि नबिर्सनु होला। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2008 साल। क्वेसन नम्बर 21 मा रहेको छ रु 100 को नेपाली नोटमा कुन वन्य जन्तुको चित्र अङ्कित छ? चारवटा अप्सन रहेको छ, छिटोभन्दा छिटो एउटा अप्सनमा टिक लगाइदिनु होला। एन्सर दिँदा कृपया क्वेसन नम्बर सिधै दिनु होला। यसको राइट एन्सर रहेको छ एकसिङ्गे गैडा। क्वेसन नम्बर 22 मा रहेको छ नेपालमा सामुदायिक वनको अवधारणा कहिलेबाट विकास भयो? क्वेसन पुनः एकपटक, नेपालमा सामुदायिक वनको अवधारणा कहिलेबाट विकास भयो? अब हामी लाइभको अन्त्यतिर छौँ। विक्रमसम्म 2035 सालदेखि।
अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 23 मा अग्लो प्रशोधन केन्द्र कुन जिल्लामा रहेको छ? क्वेसन पुनः एकपटक, अग्लो प्रशोधन केन्द्र कुन जिल्लामा रहेको छ? यस्तै खालका क्विजहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नु, जसले तपाईँले अरू साथीहरूभन्दा पहिले नै नोटिफिकेसनको रूपमा मेरो भिडियो पाउनुहुनेछ। यसको राइट एन्सर रहेको छ म्याग्दी। क्वेसन नम्बर 24 मा रहेको छ वनस्पति दिवस कहिले पर्छ? यो हाम्रो अन्तिम प्रश्न हो, वनस्पति दिवस कहिले पर्छ? सम्पूर्ण साथीहरू मेरो लाइभमा जोइन हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। क्वेसनहरू धेरै इम्पोर्टेन्ट छ, कृपया एकपटक फेरि दोहोऱ्याएर हेर्नुहोला। यसको राइट एन्सर रहेको छ असार 29। फेरि भोलि हामी यही समयमा पुनः उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला, जसले गर्दा मलाई सपोर्ट र साथ मिल्नेछ। फेरि पनि यस्तै खालका भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आजलाई बिदा चाहन्छु, धन्यवाद।